अहिले चाहिँ हामी नेपाल हियरिङ एन्ड स्पिच क्लिनिक आइसकेको छौँ। यो चाहिँ ठ्याक्क तपाईँको थापाथलीको यो ठ्याक्क ब्लु बर्ड इन्टरनेसनल क्लिनिकको नजिकै छ। र हामीले चाहिँ ठ्याक्क यहाँबाट भित्र जानुपर्ने छ। सो आइसकेको छ, अब नोमेको 3 बजेको भनेको थियो, अब केही समय बाँकी छ। And we gonna do the test. धेरै एडभान्स थिएन नि त अहिलेको।
सुन्नुभयो? सुन्नुभयो।
ज्याबाल थेजी? छो थारेङ थेबा? ङाजी पाङल थेडिबा? ABCD ङाजी तापाङ्जी?
A B C D।
1 2 3 4।
1 2 3 4।
क ख ग घ। सुन्न त सुनिरहेछ।
उहाँको अब सुनाइ मेसिन लगाएपछि पनि तपाईँको मिल्छ भने एउटा आर्टिकुलेसन थेरापी भन्छौँ कि हामीले, जस्तो बोलीको लागि कि।
हजुर।
त भन्नुहोस् त। त।
त।
त। यसरी जसो भयो नि, बोलीको प्र्याक्टिस गराउनु पर्यो। च। च।
च।
स।
स।
बुझ्नुभयो नि? हो, अब यो च, स उहाँले सुन्न थाल्नुभयो भने चाहिँ यो हाई फ्रिक्वेन्सी साउन्ड हो। यो जेनरली धेरै।
चुनु ग्लुबा?
अर्को।
हँ? अर्को पिम्बा चुम टेस्टको लागि रे, अर्को नु पिम्बा पिम्बा मी?
हो, हो, छ अर्को।
ल, ल। तब, तब, ल। ओके, सो अब चाहिँ हामी टेस्ट गरेर रिपोर्ट आउन चाहिँ अझै लाग्छ अरे 1-2 दिन। र नोमेको लागि भनेर हामीले हियरिङ डिभाइस पनि हेऱ्यौँ, तर लास्टै महँगो रहेछ गाइस है। के गर्नु अब, कसरी चाहिँ लिनु त नि? नोमे, महँगो। तासेङ्गा?
कति महँगो भइरहेको छ। महँगो चाहिँ 2 लाख पचास हजार किन्दैन।
2,50,000 रे, आम्मा। तर एकदमै राम्रो खाले डिभाइस रहेछ, एकदम AI को सफ्टवेयर कनेक्ट भएको रहेछ, जुनले गर्दा चाहिँ अब भल्युम आफै भनौँ न मेन्टेन हुने क्या। हाई पिच छ भने ठ्याक्कै त्यो अनुसारको लो गरिदिने, एकदम लो साउन्ड छ भने त्यही अनुसारको हाई गरिदिने टाइपको रहेछ। सो अब के हो भने के गर्ने भइरहेछ, एकछिन टाउको चिलाउने, अनि त्यसपछि घर फर्किने। अब घरमा गएर अब घर सल्लाह गर्ने, अब के गर्ने कसो गर्ने अब सल्लाह हुन्छ। अझै 2 दिन अझै टाइम छ हामीसँग, बुझौँ पहिला, अनि त्यसपछि अब लिने कि नलिने भनेर सल्लाह गर्ने। सो आज चाहिँ हाम्रो फाइनल डे, फाइनली हामी आज हाम्रो नोमुको लागि चाहिँ हियरिङ एड चाहिँ किन्ने लागिरहेको छौँ। र हाम्रो आज साथी नोमे, साइला, हाम्रो साइला डन पनि छ आज चाहिँ साथमा। र आज चाहिँ हामी लिनेछौँ। कतिको एक्साइटेड छ? एक्साइटेड? एकदम एक्साइटेड छौँ। सो अब चाहिँ हामी डक्टरलाई भेट्न जानेछौँ एन्ड आज चाहिँ त्यो कानमा हाल्ने मेसिन चाहिँ हामी लिएर नै जानेछौँ नोमुको लागि। And let's go. Okay, so guys, go. Go. Saila होइन? So, after यताउति गरेर भनौँ न, अब महँगो त महँगै थियो, तर पनि अब सबै परिवारहरूले पनि हेल्प गरेर चाहिँ अब साह्रै हाम्रो नोमुको लागि चाहिँ हामीले हियरिङ एड पर्चेस गर्ने एबल भएको छ। So, we going for it.
तपाईँको नाम के अरे?
नमराज।
नमराज है?
ए, सर, नमस्ते। मेसिन रेडी छ? आऊ सर।
कति बजे आउनुभयो यहाँ?
3 बजे।
कति बजे आउनुभयो?
3 बजे।
3 बजे? ए, कति बजे?
3, 3।
3।
3।
3।
3।
हो, यसरी सिकाउनुपर्छ कि उहाँले। बुझ्नुभयो नि थेरापी। आवाज अब सुन्न थाल्नुभयो, तर 3 कसरी भन्ने, कसरी प्रोनाउन्स।
सुन्न त भयो हामीले।
नमराज तामाङ, NAMRAJ Tamang. Namraj तामाङ।
के हो?
एड्रेस?
एड्रेस धादिङ।
धादिङ कुन ठाउँको तपाईँ?
बेसीको। अहिले बिच बजारमा बस्छ ऊ। उसको हो, उसको। हजुर।
म पनि धादिङकै हो, बैरेनीको।
धादिङको हो? ए,
खुसी लाग्छ नाम सुन्दा।
ऊ चाहिँ बिच बजारमा बस्छ, अनि त्यही कानको समस्या भएर चाहिँ अनि त्यही यसको लागि आइरहेको हामी चाहिँ। त्यो कुरा भयो। मिलाएर टोफुटीसम्म गरिदिन्छु भन्नुभयो।
Right side, right side.
हजुर।
ब्लू भनेको लेफ्ट हो, यसलाई यतापट्टि लगाउनुहोस् त, आउँछ लगाउन?
यताउता भयो। यो कलर छ।
हजुरको बाहिर हिँड्दा बोक्ने नै हो।
हजुर।
तर योभन्दा पनि सेफ चाहिँ हजुरलाई यो हुन्छ कि यो दुईटाभन्दा पनि यो बोकेर हिँड्दा भयो है।
यो त मेन चार्जै
चार्जै भयो हजुरले, अब यसमै पावर ब्याङ्क हुने भयो, बाहिर हिँड्दा यसैमा राख्नुभयो भने चार्ज पनि हुने भयो यो है।
3, 4, 5।
सिग्नेचर ठोक।
क्युआर कोड पैसाको लागि। यहीँ।
So guys, finally हामी चाहिँ हाम्रो माल सामान लिएर फर्किँदैछौँ होइन। यो एकदमै एकदमै महँगो, अहिलेसम्मको यस्तो महँगो डिभाइस चाहिँ मैले लगभग कमै देखाएको थिएँ। अझ योभन्दा पनि महँगो हुन्छ अरे फेरि यो भने, योभन्दा पनि अझै यस्तो यस्तो डिभाइस छ कि तपाईँको यही भनौँ यही कम्पनीको अझै 5-6वटा चाहिँ अझै योभन्दा एडभान्स लेभलको डिभाइसहरू छ अरे। तर हामीले चाहिँ यतिको मात्रै एफोर्ड गर्न सक्यौँ र यतिले नै अब राम्रो हुन्छ भने किन फेरि म फर्दर माथि स्टेपमा जाने भनेर चाहिँ हामीले यही फोनाक अडियो 130 है, इन्फिनो 130 चाहिँ हामीले लिएको छौँ। र अब we are heading back home. Home भन्दा पनि पहिला हामी यसो अलिअलि त्यो ठमेलतिर सामानहरू किन्नुपर्ने छ, सामानहरू लिएर अनि घर जानेछौँ। अनि हाम्रो परिवारहरूको रियाक्सन हेर्नेछौँ के कस्तो हुँदो रहेछ भनेर। सो गाइस, सो अब घरतिर गएर हाम्रो परिवारहरूको रियाक्सन पनि हामीले लिनेछौँ। सो गाइज स्टे ट्युन। एकदम खुसी लागिरहेको छ नमेको होइन। अब उसले अब भनौँ न 30 इयर्स जस्तो त नसुनिकन, मतलब सुन्न त सुन्थ्यो तर पुरै क्लियर सुन्दैन थियो नि त। अनि आज चाहिँ उसले अब त्यो मेसिन लगाएपछि चाहिँ उसले पुरै प्रष्ट सुनिरहेछ। अलिकति त्यो अब धेरै वर्षसम्म चाहिँ प्रष्ट सुन्न नपाएर चाहिँ उसको बोली क्लियर छैन, तर बिस्तारै त्यो बोली पनि ब्याक आउँछ भन्दै भन्नुभएको छ डक्टरले होइन। फिक्स चाहिँ छैन तर पनि उसले मिहिनेत गऱ्यो भने चाहिँ आउने चान्स धेरै छ भन्दै अहिले चाहिँ म घरतिर लाग्छु। मेरो बाइक पार्किङ यहीँ छ। सो यस, अब चाहिँ हामी ठमेलमा अब खाजा खानलाई ठमेलको तर्फबाट एउटा सानो ट्रिट खाजा खाने होइन। कहाँ बस्छ यता बस्ने?
कुन ठाउँ, कुन ठाउँ?
कहाँबाट आएको? कहाँबाट आउनुभयो देवर बाबु?
त्यहाँ ताम्पाङमा चाङदिङ आसे।
खाजा खायो? खाजा खायो? के खाजा खायो? के खाजा खानुभयो? हो, खोइ त हामीलाई। खोइ खोली र मलाई खोइ। के को मासु? मासु? साइला खोइ साइला। आउँदैन? नआउने रे? ए।
बाटो हराएको छ होला, म त अर्कै बाटोबाट आएछ।
ए, अर्को बाटो?
ठुलो पनि बोल न नोमेसँग। ताम्पाङ ताम्पाङ के छ पाङ, के छ ठुली दा?
ठिक छ।
थाहा हुँदैन। सानो हुन्छ क्या त्यो। त्यस्तो बेसरी भन्नु पर्दैन, अब त बिस्तारै भन्दा नि बस्नु न नि। घर कहाँ हो, घर कहाँ हो? छोरीको नाम के हो? बाजे बुवाको नाम? बाबाको नाम? बाबा। यस्तो यस्तो हुन्छ। चार्जर अनि राख्ने कुराहरू, यो त राख्ने कुरा हो, ब्यागहरू। चार्जर भइहाल्यो, चार्जरको। अनि यो चाहिँ तपाईँको त्यो एयरपोर्टहरू चार्ज गर्छ नि, त्यसो पनि चार्ज गर्नु मिल्यो क्या, यतिकै राखेर। यसलाई छुट्टै चार्ज गर्नु पऱ्यो, अनि यो भित्र हालेपछि आफै चार्ज पनि हुन्छ क्या। डिस्काउन्ट गरेर 2,40,000मा। ताम्पाङ ताम्पाङ।
यता
स्वस्तिका हेलो भनिदेऊ।
हाई।
नमो हेर अब शून्य भइसक्यो नमो। बोल नमोसँग। के छ भनेर सोध न। अब
बाजे त घर जानु भयो। मैले बाजेलाई पछाडि राखेर चलाइदिएँ।
को बाजेलाई?
म मान्छे घर।
बाइक चला?
कार चलाएँ मैले।
कसको? ए लोक्पी वा वा, गुड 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 जब। कस्तो हुँदैछ ट्रेनिङ? नमुन नमुन।
किन काटिदिनु भएको तपाईँले? झन् प्लास्टिकभरि टिप्छु भनेर झन् यतादेखि गएको त छैन।
कुन नमुन भने घर छेउको?
तपाईँहरूको
घर त्यो त कहाँ ठुलो बाले काट्यो होला नि। अब हामी
मोमो त खतरा खानु।
नोमेरो च्यालेन्ज। नोमेले त सक्दैन रहेछ, खानै सक्दैन रहेछ।
पछि त नोमेले धेरै खायो नि।
लास्ट लास्टमा चाहिँ उसले जित्यो अनि खान पायो क्या, नत्र त उसले पाएकै थिएन पहिला त। सबै मैले खाएको थिएँ। नोमेले 5वटा खाँदा मैले 19वटा खाएछु क्या।